Welcome back फेरि न्यू डे न्यू भिडियो। फेरि आज पनि लामै समयसम्म फेरि एउटा फेरि अलि लामो यात्राको छौँ। आज भिजिट गर्नको लागि फेरि हामी नेपालगञ्ज जान लाग्छौँ। अनि नेपालगञ्ज जान लागि आजको भिडियो पनि अलिक धेरै लामो बन्छ होला, त्यो पनि हेरिदिनु होला है। अनि किनकि अस्तिको त हिँड्ने सुर्खेतसम्म हामी लागेको चाहिँ पार्टीसम्म बनेको थियो भने चाहिँ आज नेपालगञ्जसम्मको लागि त अलि लामै बन्छ। त्यही भएर चाहिँ मैले अगाडि भिडियो बनाएन। जब हामी यहाँ सुर्खेत आइसकेपछि बल्ल मैले भिडियो बनाउनु सुरु गरेँ। तर म जान्छु कि जान्न भन्ने कुरा थिएन, त्यही भएर भिडियो बनाएन अगाडि। म चाहिँ जानुपर्ने भयो किनकि यहाँ यो दुईजनाको सिटमा चाहिँ तिनजना बस्नु परेछ। मेरो यहाँ यस्तो अवस्थामा छ। तर म एकछिन अगाडि गएर बस्छु। अब एकछिन अगाडि गएपछि एकछिन सर झर्नुहुन्छ, झरिसकेपछि बल्ल त्यहाँबाट फेरि म त्यहाँ अगाडि गएर बस्न पाइन्छु सिटमा। तर अहिले सिटमा बस्ने अवस्था छैन। त्यही भएर गाइस हेर्दै गर्नु केटाहरू एकछिन यहाँ चाहिँ अहिले म्युजिक नचलाउनु भन्ने छ। तर हामी यो त्योभन्दा नि सबैभन्दा पहिला हामी यहाँनिर फेरि अब यहाँ मङ्गलगढी आइसकेपछि हामी जान्छौँ पहिला। ए यो अब हामी यहाँ के अरे यहाँ मन्दिर जान्छौँ एकछिन। मन्दिर गएपछि त्यहाँबाट फेरि हामी सर चाहिँ जान्छौँ। केटाहरू पछाडि रमाइलो गरिरहन्। अनि आजको भिडियो पनि रमाइलो हुन्छ, हेर्दै गर्नु। ल गाइस, अहिले चाहिँ हामी देउती बजार घुमेर पनि आइसक्यो होइन। देउती बजार एकछिन यहाँ दर्शन गर्नु पऱ्यो भनेर दर्शन गरिसक्यो। अनि यता चाहिँ अरू सबै दर्शन गरिरहन्। अनि हाम्रो चाहिँ गाडी यहाँ छ नि त, त्यही भएर अब चाहिँ हामीलाई नेपालगञ्ज जानु ढिलो हुन्छ। ढिलो भएको कारणले गर्दा चाहिँ अब ढिलो भइसकेपछि हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। त्यही भएर हामी दर्शन गरेर छिटो छिटो आइसक्यौँ कि हामी एकैछिन दर्शन मात्र गरेको, किन पूजा गर्न लाग्ने त हामीलाई चाहिँ अलिकति 10 बजिसक्यो भने 10 बजिसक्यो भने हामी चाहिँ नेपालगञ्ज पुग्दैनौँ, फेरि राति 10 बजे फर्किनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। टिका लगाउने कार्यक्रम भइरहेको, किनकि भिडियो सम्भवै भएन। नै लगाएन, लगाएन। ल हिँड्दै गरौँ, हिँड्दै गरौँ। ल मैले पनि टिका लगाइसकेँ। अब टिका लगाइसकेपछि यता पनि टिका लगाउने कार्यक्रम भइरह। अब हिँड्ने गर्ने कार्यक्रम पनि भइरहेछ। यता दर्शन भइसक्यो, यहाँ राम्रोसँग देखिन्छ किनकि अहिले देखिन्छ नि त राम्रोसँग। अनि ल बस्नु बस्नु बस्नु, मिठा खानु पऱ्यो। ए प्रसाद नखाने मान्छे मलाई भन्नु है। जतिलाई नि भिडियो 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 यो पिसाब फेर्ने लाइन लाग्दैन, म त सक्दिनँ, म त अर्को ठाउँमा गयो अब। ल यो दलमा सबैले खानासाना नै खाइसक्यो। खानासाना खाइसकेर अब चाहिँ फेरि हामी लाग्न लाग्छौँ जाने भने सबै यहाँ आएर बसिसक्यो। लादुर भनेको म यो मेरो सिट फेरि खतरा दामी छ है। अङ्कल खै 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 पोस्दिनु त मेरो सिटमा पर्खिन यहाँ हेर्नु न, टिका माटा रहेछ क्या। पहिला आफ्नो सिट त बनाउनु पऱ्यो। ल सबै बसिसक्यो, अब जाने होला नि। तपाईँको के हो, तपाईँको जुङ्गामा पसिना छ त? अब पर्खिने कोलपुरा आनिदिने, कोलपुरा आनिदिने, कोलपुरा आएपछि हुन्छ रमाइलो। ल बस बस। गरिदिने बिल्लाको त। त्यो उठ्यो नि एउटा के त्यो कोरोना औषधि बनाइदिँदै बनाइदिँदै के भन्छ नि इन्टरभ्यू लिन्छ नि यार भन्थ्यो नि, त्यस्तै गरिदिँदा नि।
अब चाहिँ हामी जान लाग्यो, किनकि गाडी पनि चल्न लागिसक्यो। चल्न लागिसकेपछि हामी चाहिँ अब यहाँ खाना खाइसकेपछि अब कति बजे निस्कि
पहिलो राख्नु कार्डहरू टुर गयो भने चाहिँ पाल्पा, पोखरा, बुटवल, दामन सब ठाउँमा काट्छ यसमा।
भन्छ अलिक कति भयो 11। अब हामी 1-2 बजीतिर चाहिँ पुग्छौँ होला। अब म्युजिक लाग्ला, म्युजिक लाग्न लागिसकेपछि अब कपिराइट लाग्छ, कपिराइट लागेपछि मैले भिडियो बनाएर छाड्छु है गाइस। सबै यो बाँडेर हेर्ने मान्छेहरू सब उठिरहन्, म मात्र बसेँ भनेको। बाँडर यहाँ अगाडि छ कि
बाहिर केही नफाल्नु है,
बाहिर केही नफाल्नु।
बाहिर केही नफाल्नु, नथुक्नु बाहिर।
ए त्यो केरा सेरा त्यो यताउता केही नफालिदिने,
यहाँ थुक्यो भने आर्मीले चाट्न लाउँछ, चाट्नु।
चाटौला फेरि बिल्ला होला।
यहाँ केही बाहिर फाल्नु भने कान्छ मात्र।
अलि सानो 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 बनाउनु, सानो बनाउनु न छिटो। अब सबै यहाँ सुतिरहन्, यिनीहरू पुरै पुरै सुतिरहन्, यता पनि सबै सुतिरहन्। अब यिनीहरूलाई चम्काउनको लागि भने एकछिन जोस हान्नको लागि भने गीत बजाउनु पऱ्यो, गीत बजाएर फेरि अब एकछिन रमाइलो गर्नुपर्छ, बल्ल उठ्छन् यिनीहरू। ल बजाइदिनु गीत। नवीन सर, कृषि अनुसन्धान निर्देशालय पनि आइसक्यो होइन। अब यहाँ आएर अब झर्नुपर्छ हामी, किनकि अब यहीँसम्म हो नि त आएको भनेको, तर घर जानु पाइएन, घरको नजिकैबाट आइयो। तर अस्ति नै पनि त्यस्तै भएको थियो, अर्को ठाउँ जाने बेला नि यहाँ पनि त्यस्तै त्यस्तै भयो। ए 4 बजे ल ल नेपालगञ्जसम्म आइपुग्छौँ भन्नु।
ल सुन है, तपाईँले के गर्ने भने व्यवस्थित तरिकाले, एकदम अनुशासित तरिकाले।
ए ल सरले के भन्दै हुनुहुन्छ? ल मैले के भन्दै थिएँ, बुढाले बिगारिहाल्यो अरे भन्ने नै अब झर्नु पऱ्यो। गाइस त्यही हो, म हिल पार्कबाटै यता फर्किहालेँ। मान्छे यो गरिदिने नि त।
यो
अगाडि को छ त? जम्दीले अलिक छिटो जाऊँ। ओए ठुक्क मेरो मोबाइल त पुरै अघि नै हिलमा खसेर यस्तो भइरहेको रहेछ त।
म देखेँ नि है।
ल ल देखियो देखियो, बिल्कुल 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 सबै देखिन्छ। हेर्नु पऱ्यो हेर्नु पऱ्यो।
यहाँको बारेमा लेख्नु होला।
ल किन यता पछाडि पछाडि बस्यो, यता सुन्ने होइन र?
यहाँ जुन बताइरहेको छ नि भण्डारी भाइ, ऊ चाहिँ आइएससी भेटनरी हो, आइएससी भेटनरी हो।
दुईवटा चाहिँ त्यता बस्नु जानु लाग्यो, कहाँ जानु लाग्यो? होइन अब यहाँ हाम्रा कता गयो क्या राजाहरू आएर हिँडेको मौरी जस्तो भइरहेको, कोही यतातिर लागिसक्यो। म चाहिँ बिचमा गर्मी भएर लास्टै यसरी बसिरहेको, अब तात्तिने होला। धुम चाले धुम चाले धुम चाले हान्ने होइन र। यो चाहिँ केराबारी, केरा कुन कुन भेराइटी थाहा छैन त्यो पनि, तर सानो सानोमा पनि फल्दो रहेछ र अब यतै यतै बुता रहेछ। यो चाहिँ पुरा अङ्गुर, खै यो अङ्गुर त सबै यसलाई त खडेरी लगाएर रहेछ त।
ठिकै बेटा ठिकै।
मङ्सिरतिर निस्किन्छ। म अब घर जान्न सोचिरहेको छु।
घर गयो भने केरा उठाइदिने भन्नु।
छिटो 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 लम्की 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 लम्की।
केराबारीमा चाहिँ लगेर एकचोटि म आँखाको लगेर भित्र छोडिदिनु भयो कि त्यहाँ चाहिँ बाहिर निस्किनु सक्दैन।
सुन, सात गाउँले हो, एउटा कुरा छ यहाँ सबै बस्छ पहिला। के को यो कृषि अनुसन्धान केन्द्र हेर्ने आफ्नै अनुभव, अब आफ्नै अनुसन्धान भए जस्तो लागेछ मलाई। यो कस्तो घामले पनि अब माइदिएर अब यसो पल्टेर अब हिँड्नु पऱ्यो, किनकि सबै पछाडि पछाडि लागिरहेको छन्।
कसले आएको
म त अझ अलि अगाडि जोस जाँगर लगाएर हिँडेको छु, अरू चाहिँ गरेर
यहाँ गरे हिँडेछन्, हामी दुईजना हिँडेको
गरेर अल्छी अल्छी मानेर बसिरहेको छ। अगाडि यति हो दुई चारजना मात्र, अरू त सबै पछाडि छन् पर परसम्म। र आजको भिडियो नि लामो नबनाऊँ कि भनेको, लामै होला जस्तो छ।
गर्दा गर्दा भइसक्यो।
हामी तलबाट आएको, अनि यो सबभन्दा नि दुःखको कुरा हेर्ने नजिकै आएर होइन, र सुरेरबाट नि भने नजिकै नजिकैबाट आइयो। यहाँ पनि नजिकै नजिकैबाट घर फर्किनु पऱ्यो, घर फर्किनु पऱ्यो भन्दा नि पर्ने ठाउँमा फर्किनु पऱ्यो, किन घर जानु नपायो, दुःख त्यही लाग्यो।
अहिले त सब ठिक छ।
अरू सब ठिक छ। अब भोक लाग्ने बेला चाहिँ भएको छ है फेरि।
भोक लाग्ने बेला भयो, अब के गर्ने भनेर अब
अब यहाँ घुम्ने, त्यहाँदेखि बाहिर निस्किने, त्यहाँबाट खाने, त्यहाँबाट कहाँ जाने थाहा छैन। किनकि हामी आज चाहिँ यता सम्झना चोकबाट आएको, किनकि यता कोलपुर नेपालगञ्ज हुँदै आएनौँ नि त, माथि नैबाट सिधै घुमेर आएको। यहाँ फेरि अर्को के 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 अघि नै तल के के भनेको बागवानी, त्यो के अरे
अहिले एग्रिकल्चर
बागवानी इलाका भन्थ्यो नि केटाहरूले, त्यस्तै बागवानी इलाका होइन है, तर त्यो चाहिँ मत्स्य अनुसन्धान इकाइ हो, इकाइ हो।
कृषि अनुसन्धान निर्देशन आज आइपुगेका छौँ।
ल ल ल ल ल, यहाँ चाहिँ पानी र अरे यहाँ त माछा भेटिन्छ। यो मत्स्य पालनको माछा त हेर्नै पऱ्यो एकछिन फेरि। अब यहाँ पनि सर्लक सर्लक जान्छु म, किनकि यो माछा नि हेर्नै पर्छ। माछा यो ब्रिडिङ गर्ने ठाउँ रहेछ कि, त्यही भएर नि यहाँ चाहिँ योमा चाहिँ जाली लगाएको रहेछ, जाली लगाएको के छ भने ए यहाँ छ माछा। ल ल ल, ठिक छ ठिक छ, माछा हेर्ने भयो, हेर्ने त हेर्ने, कसरी हेर्ने? अन्त तपाईँको घर कहाँ हो? यहाँ कहाँनिर? मानपुर हो। माछा हेर्ने भन्दाखेरि फाइनली गाइस, ल माछा हेर्नुलाई चाहिँ अब सबै रेडी भयो, तर हेर्दा हेर्दा केही पनि देखेन, एउटा माछा पनि देख्न पाएनन्, सबै फर्के। भ्यागुता त देखेन मैले, भ्यागुता पनि देखेको छैन गाइस। अहिले चाहिँ त्यहाँ चाहिँ माछा चाहिँ अघि नै कता कता सिद्रा हो कि त्यो भो त्यो थाहा पाएन, त्यो चाहिँ उफ्रिरहेको थियो। तर अहिले चाहिँ यहाँ चाहिँ भ्यागुता पनि देखेन मैले, किन रहन्छ रहेछ त 1 2 3 4 5 6 7 7 दुना 14 14वटा रहेछ। अनि यो मत्स्य पालनको नि अलग त अलग त आइरहन्छ नि त, दिने कडक जाम जाम वाक्कै मान्छे। ल जाम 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 जाम। यो के हो? खै यहाँ चियाको व्यवस्था हो? गरम गरम चाय बनाऊ एक। यहाँ कस्तो अखनी भइरहेछ यहाँ। लाउ यहाँ जुत्ता काट्न परेछ। ओए म त पछाडि नि कस्तो हो, के छ हो? जन्ती गएर बेहुला बेहुली बोके जस्तो भएन महसुस। ल ल ल ल ल ल, बिहेमा दिदी बोकेको टिका फुकाइ जान्छु ल। पछि पनि खेल्नै पर्ने। त्यहाँ आउँछ, त्यहाँ चाहिँ पुरा अलग काम गर्न लगाउँछ नि। जुत्ता जुत्तै समातेर भाग्ने भने हटिस समातिन्न, हटिस समातिन्न। त्यहाँ बोकान्छन् भनेर जुत्तै गर्दा जुत्ता लगाएर चाहिँ चित्त दुखिरहेको। ए यो कुन बाख्रा? यो बयरको ऊ होइन र? उयो त कसले पनि त्यस्तै जुत्तै फुकाएर आएको रहेछ नि। ल बयर बयर ल, यिनीहरू कति 50% होला? 50-75 होला धेरै भनेको। ल यो चाहिँ अलिकति किट कुनै फिमेल मात्र हो कि हो सबै यो? त्यहाँ।
रहेछ। खोर बाख्राकुन भिलेज खोर। योमा के के कति छन्, कस्तो छन् अनि कतिको टोटल किड्स नेट अब्जल टोटल भनेपछि 263 भनेपछि त्यो रहेछ। यहाँ छन्। म पनि बसिदिन्छु अब,
लगिन्छ त्यो।
किनकि मैले जुत्ता अझैसम्म अनि यो जुत्ता मैले लगाएकै छैन, किनकि फेरि बोक्न लगान्छन् भनेर म पछाडि कोही पनि छैन नि त, सबै त्यहाँ बोका बोक गरिरहेको छन्, उयो त्यहाँ दौडा दौडा गरिरहेको छन्, म त लास्टमा हिँडिरहेको छु। तिनीहरूलाई बोकाएको बोकायो। अब बरु जुत्ता चाहिँ लगाएर छिटो बोक्न आइज भन्न पर्ने रहेछ, म पनि लाता भयो। यो सिद्धामा होइन र?
सिधामा।
सिद्धामा
यो अर्का के अन्त यी काला किरा पनि छ नि त।
ओए किरा त छाट्नुपर्छ पछि बिन्ने हो त पछि।
कति धेरै मरेको त्यहाँ हेरौँ न। ए मन नि यो भिडियो बनाइराख त, म जुत्ता लगाइदिएँ त्यति बेलासम्म।
यो गङ्गाटा समस्या
यी ठुला ठुलो बाट्दैन यति हुन्छ नि माछा।
नै अहिले
करोडको काम।
भित्र गएको त
लाइक हान्ने भने बेरो जायो।
यो छेउ फाल्छु भने माथि माथि गयो पसीको भित्रै तान्ने पनि तान्ने गजब छ त्यो डोरी।
भित्रै हालेपछि मजा ल त।
आयो रहेछ आयो
अच्छा
मलाई मनै पर्दैन यार, बहुत टाढा हुन्छ।
भन जुगा त लाग्दैन, जुगा त हरायो अब।
यो थाहा छ कि तराईको जुका यत्रो आबरै हुन्छ नि अङ्कल, फेरि यति लामो ओह्रादेखि आयो नि परसम्म जुका पुरै हो कि यत्रो बारे हुन्छ कि।
अँ हो नि, पुरा यसमा नापेको पुरै
जाम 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 जाम, ढिलो भइसक्यो। ए माछा हेरिराख्ने कि जाने?
माथि त्यो तलाउ छ एउटा, त्यो तलाउमा।
जाम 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 भयो। कृषि अनुसन्धान केन्द्र खजुरा बाँकेबाट अब हामी निस्किन लाग्यौँ। अब यहाँ पनि सबै घुमिसक्यो। यो पछाडिको भवन देख्नुहुन्छ, त्यो कृषि अनुसन्धान निर्देशालयको केन्द्र हो यो खजुरामा, यो बाँकेमा रहेछ, जो लुम्बिनी प्रदेशकै हो। अनि त्यही भएर अब यहाँ त हामी निस्किन्छौँ। यहाँ निस्केपछि किनकि सबै साथीहरू निस्किसक्यो अगाडि निस्केपछि अब म मात्र र दुई चारजना पछाडि हुनुहुन्छ। अब अन्तिममा चरणमा छौँ हामी यो अनुसन्धान निर्देशालयको। अब यहाँ चाहिँ निस्किएर अब हामी यहाँ चाहिँ नेपालगञ्ज जानुपर्ने छ। नेपालगञ्ज गएर अब हामी चर जाने। ल ल ल चरम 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 सबै चरम गाडीमा। ल ल चरम चरम गाडीमा नचढ्ने। के हो यो गाडीको टायर खोल्न लागेको क्या हो? ल ल ल हामी पनि चढ्यौँ चरम।
खै हामी पनि बसौँ, हामी पनि भिडियोमा आऊ।
लास्टमा आएर आफ्नै सिटमा बसियो। यहाँ त अब घरतिर पनि फर्किनु पर्ने हुन्छ। अब बेलुका समय पनि हुन लागिसक्यो। अब हामीलाई पनि जानुपर्ने, अलिक 3-4 घन्टा मजाले लाग्छ। अब हामी फर्किन्छौँ होला, किनकि अब हामी अहिले यहाँ पुष्पलाल चोकबाट पनि यता माथि आइरहेछौँ। अनि यता पछाडि चाहिँ सबै अब उनीहरूलाई चुपचाप अनि अल्छी लागेर भोक लागेर सबै हात भइरह। ओहो सोल्टीहरूलाई के भएको? मान्छे त पुरै रोगी लागेको जस्तो छ नि त।
आज नेपालगञ्जको बजार देखेर मेरो पुरा बजार लाग्यो।
कहाँबाट हो? ओहो लाज माने त सबैले मुखै छोपेर बस्छन् त। सिउ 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 सिउ। ल तातो बाटो भनेको अलिकति म पनि रहेछ, सुतेको छैन अरू त कुमोमा कुम्दै दाइ हामी अगाडि बढ्नु छ। उयो नसुतेको मान्छे। ओहो कता हो, कहाँसम्म गयो? हामी कहाँ आइपुग्यौँ? कहाँ यो राजवीर के अरे शिवराज कपिलवस्तुको?